के भन्ने, अब हामी चाहिँ यसै पनि होइन अब सिकिरहेछौँ। हाम्रो लागि चाहिँ यो नराम्रो पक्ष त पक्कै पनि सुन्दा नराम्रो लाग्छ होइन, हामीलाई चाहिँ अलिकति ब्याड फिलिङ हुन्छ नै होइन हामी नेपालीहरू। त्यसैमाथि एउटा चाहिँ नेपाल, त्यसपछि चाहिँ राइजिङ हुँदै गरेको हाम्रो चाहिँ क्रिकेटको जुन प्रकारको एउटा चाहिँ क्रेजिनेस छ होइन नेपालमा, र जुन प्रकारको हामी चाहिँ फ्यानहरू छौँ विशेष गरी क्रिकेटलाई लिएर नेपाल क्रिकेट प्रेमीहरू होइन, एकदमै दिल थामेर बसिरहेको थियौँ हामी, एकदम धड्कन हातमा सम्हालेर एकदम धड्कन थामेर दिल थामेर बसिरहेको थियौँ है। ठ्याक्कै साउथ अफ्रिकासँग हुने कुराहरू चाहिँ आज नभइदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लागिरहेको थियो। जब चाहिँ म्याच 19 ओभरमा चाहिँ जुन प्रकारको चाहिँ हाम्रो विकेट बचेको थियो त्यत्रो होइन, 5 विकेट मात्र गएको, 5-6 विकेट अझै बाँकी थियो होइन, त्यसमा पनि अब धेरै रन बनाउनु थिएन, 17-18 रन बनाइसकेको थियो हाम्रो टिमले होइन एउटा ओभरमा भने पक्कै पनि हामीसँग ब्याट्सम्यानहरू थिए होइन, सेठ दिपेन्द्र सिंह ऐरी थिए, त्यो भएर कसो नबन्ला र भन्ने लागिरहेको थियो। तर कतै न कतै फेरि एउटा डर पनि थियो, किन भन्दा साउथ अफ्रिकासँग खेल्दाखेरि विश्वकपमा हामीले होइन यस्तै भएको थियो है, सेम यस्तै भएको थियो। लास्टमा चाहिँ त्यहाँ एउटा एक रनले चाहिँ हामी त्यहाँ त्यो गेम हार्न पुगेका थियौँ है। आज त्यो डर कतै न कतै पैदा भइरहेको थियो मलाई पनि मनमा, कहिले त्यस्तो हुने त होइन फेरि भन्ने लागिरहेको थियो। तर पनि दिपेन्द्र सिंह ऐरी सेट थिए होइन, अब साइडबाट कुशल मल्ल खेलिरहेको थियो, उनी आउट भए, केही थिएन हामीसँग, धेरै थियो अप्सन, आरिफ शेख होइन। तर आरिफ शेखले पनि एउटा जब डट खेलिदियो नि एकदमै do or डाईको सिचुएसनमा जब उनले डट खेले एउटा बल होइन, त्यसपछि चाहिँ थप प्रेसर आयो। 5 बलमा 7 रन मात्रै बनाउनु पर्ने थियो हामीले, र त्यही पनि हाम्रो लागि एकदमै मुस्किल बन्यो my God. र जसो तसो फेरि उही भयो जो चाहिँ हामीलाई विश्वकपमा चाहिँ भएको थियो होइन। योभन्दा पहिला चाहिँ अमेरिका र वेल्समा चाहिँ जुन प्रकारले चाहिँ हामीले विश्वकपमा जुन प्रकारको हामीले नतिजा भएका थियौँ, लास्टमा एक रन नपुगेर होइन, त्यही एक रनले चाहिँ फेरि हामीले हार्न पुग्यौँ। अस्ट्रेलियामा जारी टप इन T20 series अन्तर्गतको छैटौँ तथा आज आफ्नो चाहिँ अन्तिम गेम नेपालले पाकिस्तान साइन्ससँग खेलेको थियो होइन, जुन चाहिँ एकदमै टफेस्ट म्याच पनि थियो, एउटा चाहिँ मोस्ट वेटेड म्याच पनि थियो हामीलाई पाकिस्तानसँग, इन्डियासँग, यस्ता पावरफुल टेस्ट नेसनहरूसँग जुनसुकै म्याच पनि हामीलाई हेर्न एकदमै आतुर हुन्छौँ हामी फ्यानहरू होइन। त्यो म्याच जब चाहिँ पाकिस्तान जस्तो एउटा चाहिँ टेस्ट नेसन जसको चाहिँ जुनसुकै टिम आओस् होइन, एबिसी भनेर जुनसुकै टिम आउँदा पनि पाकिस्तान जस्तो कन्ट्रीबाट आएको टिम चाहिँ कमजोर पक्कै पनि थिएन, एउटा चाहिँ पावरफुल टिम थियो होइन। त्यो भएर हामी चाहिँ एकदम यति आतुर थियौँ यो गेम हेर्नको लागि थियौँ। टस जितेर पाकिस्तानले चाहिँ ब्याटिङ चुन्यो र ब्याटिङ त्यसको लागि त्यति फलिफाप भएन भन्नुपर्छ, किन भन्दा पाकिस्तानले योभन्दा पहिलेका गेमहरूमा निकै राम्रो रन जोडेको थियो होइन, अरू टिमहरूसँग चाहिँ 200को रन पनि क्रस गरेको थियो र त्यो डर थियो हामीलाई, किन भन्दा टप अर्डर निकै पावरफुल थियो पाकिस्तानको होइन। यो सिरिजको कुरा गर्नुपर्दा अब्दुल समद, यासिर खान जस्ता खेलाडीहरू होइन पाकिस्तानका टप अर्डर निकै खतरनाक थियो पाकिस्तानको होइन। हामीले टप अर्डर कोल्याप्स गर्नै पर्थ्यो गेममा फर्किनको लागि र त्यो बलरहरूले गरिदिएका थिए। निकै राम्रो प्रदर्शन गरेर चाहिँ हाम्रो बलिङ डिपार्टमेन्ट आज हाबी भएकै हो पाकिस्तान जस्तो टिमसँग होइन। करिब 11 ओभरको आसपास चाहिँ 59 रनमै 6वटा विकेट चाहिँ गुमाइसकेको थियो पाकिस्तानले, जुन एकदमै खराब, एकदमै खतम हालात भन्नुपर्छ पाकिस्तानको लागि होइन। र त्यहाँबाट चाहिँ मिडिल अर्डर ब्याट्सम्यान जो चाहिँ कप्तान पनि हुन् होइन पाकिस्तानका, मोहम्मद इरफान खान, उनले चाहिँ बिचमा आएर यस्तो राम्रोसँग चाहिँ पारी सम्हाले होइन। 11 ओभरभन्दा पछाडि जुन प्रकारले चाहिँ कप्तानले एउटा चाहिँ कप्तानी पारी खेले होइन, इरफान खानले चाहिँ 26 बलमा 42 रनको एउटा चाहिँ ताबडतोड पारी खेले र उनलाई चाहिँ एक छोरबाट एकदमै गजबसँग होइन साथ निभाइरहेका थिए मोहम्मद वासिमले पनि, जसले चाहिँ 22 बलको सामना गरेर 23 रन बनाए होइन। उनको पनि गजबको पार्टनरसिप रह्यो, जसको कारणले गर्दा चाहिँ 100 रन पनि पुग्छ कि पुग्दैन भन्ने चाहिँ एउटा शङ्कास्पद प्रदर्शन गरिरहेको बेला चाहिँ पाकिस्तानलाई करिब करिब 150को आसपास 144 रनसम्म चाहिँ पाकिस्तानलाई पुर्याइदिए इरफान खान। त्यसै गरी मोहम्मद वासिमको पछाडि बनेको जुन प्रकारको एउटा चाहिँ पार्टनरसिप थियो त्यसले चाहिँ पाकिस्तानलाई एउटा चाहिँ गजबको एउटा चाहिँ सन्तोषजनक टार्गेटमा पुर्याइदियो, जुन नेपालको लागि झनै एउटा चाहिँ चुनौतीपूर्ण रह्यो है। र विकेटको कुरा गर्नुपर्दा चाहिँ नन्दन यादव, त्यसै गरी दिपेन्द्र सिंह ऐरीले चाहिँ 2-2 विकेट लिए र सोमपाल कामीले आज पनि 3 विकेट चट्काए हैन। पुरा स्पेल गर्दै उनले चाहिँ 30 रन खर्चेर 3 विकेट लिए। त्यसै गरी आज सोमपाल कामी 3 विकेट, नन्दन यादव र दिपेन्द्र सिंह ऐरी 2-2 विकेट लिए र त्यसै गरी कुशल भुर्तेलले पनि 1 विकेट लिए। पुरा स्पेल गर्दै उनले पनि 29 रन खर्चेर 1 विकेट लिए भने आज चाहिँ कुशल मल्ल र सन्दीप लामिछाने चाहिँ विकेटलेस रहे। कुशल मल्लले 1 ओभर मात्र गरेका थिए भने पुरा स्पेल गरेका थिए सन्दीप लामिछानेले। र 145 रनको लक्ष्य पछ्याएको नेपालले चाहिँ निकै चाहिँ स्ट्रगल गर्यो ब्याटिङको लागि होइन। यो स्कोर सम्भवतः हामीले पुरा ओभर पनि नखेल्दै यसलाई चाहिँ चेज गर्नुपर्ने थियो होइन, त्यो चाहिँ हुन सकेन हामीबाट होइन। विशेष गरेर चाहिँ जुन प्रकारको विकेट बचाउ तरिकाले खेलिरहेका थिए होइन, रोहित पौडेलले आज चाहिँ आफ्नो अर्धशतक पनि पुरा गरे उनले। 44 बलमा चाहिँ 52 रनको चाहिँ उनले एउटा योगदान दिए होइन, अर्धशतकीय योगदान दिए आफ्नो टिमको लागि। त्यसै गरी एउटा अन्तिमसम्म चाहिँ हामीले जित्ने होप के थियो भन्दा चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ क्रिजमा थिए होइन, उनी चाहिँ आज फर्ममा देखिएका थिए। यसै पनि बलिङमा चाहिँ उनको एकदमै गजबको शानदार प्रदर्शन रह्यो। 3 ओभर मात्र गरेर उनले चाहिँ 15 रन खर्चेर 2 विकेट उता पनि लिएका थिए होइन। भने दिपेन्द्र सिंह ऐरीले आज आफूले आफूलाई प्रमाणित गरिसकेका छन् होइन। 3 रनको आवश्यकता थियो होइन अन्तिम बलमा चाहिँ, जहाँ चाहिँ 2 रन लिएको खण्डमा हामी चाहिँ सुपर ओभरमा जान सक्थ्यौँ भने यदि कुनै बाउन्ड्रिज लाग्थ्यो या 3 रन लिन सक्थ्यौँ भने हामी चाहिँ जित्ने थियौँ यो म्याच। तर अन्तिम बलमा पनि रिभर्स स्विप सर्टद्वारा पोइन्ट्स र थर्ड म्यानको दिशाको बिचमा चाहिँ गजबको सर्ट लगाएका थिए दिपेन्द्र सिंह ऐरीले। तर ब्याड लक भनौँ या फिर के भनौँ, जहिले पनि हामीलाई चाहिँ यसरी टेस्ट नेसनसँग खेल्ने क्रममा अन्तिममा यसरी नै हामी निराश हुनुपर्ने हुन्छ। तर रिजल्ट जेसुकै होस्, तर चाहिँ नेपालले आज एकदमै राम्रो प्रदर्शन गरेको मान्नुपर्छ होइन। पाकिस्तान जस्तो टिमलाई चाहिँ यसरी चाहिँ उनलाई चाहिँ दाँतबाट पसिना निकालिदिने भनेको यो चान्चुने प्रदर्शन हुँदै होइन। हाम्रा खेलाडीहरू अब पहिलेको जस्तो छैनन्, यो चाहिँ हामीले बुझ्नुपर्छ। किन भन्दा पाकिस्तान, बङ्गलादेश जस्ता राष्ट्रहरूसँग हामीले चाहिँ यो प्रकारको एउटा चाहिँ मुकाबला गर्नु भनेको यो चान्चुने कुरा हुँदै होइन। बिस्तारै बिस्तारै राइज हुँदैछ होइन। त्यो भएर हामीले यो कुरामा चाहिँ रेस्पेक्ट गर्नै पर्छ होइन। हामी बिस्तारै माथि उक्लिँदैछौँ, यो हामी त भर्खर सुरुवात हुँदैछ। अब हामी जित्छौँ, हामी जित्छौँ। हाम्रो खेलाडीहरू बिस्तारै सिक्दैछन् होइन। नयाँ भूमि, नयाँ पिच, हरेक परिस्थितिहरूमा जुझ्न सिकिरहेका छन् हाम्रा खेलाडीहरू। त्यो भएर रिजल्ट आफ्नो ठाउँमा छ, हारजित आफ्नो ठाउँमा छ, तर चाहिँ हामी सिक्नकै लागि भनेर गएका हौँ र हामीले सिक्नुपर्छ। हाम्रो कमी कमजोरी कता छ होइन, हामीले चाहिँ कुन कुराहरू चाहिँ सुधार्नु पर्नेछ, कुन कुराहरू चाहिँ हामी कन्सिस्टेन्स रहनुपर्नेछ, हरेक कुरा चाहिँ समीक्षा गरेर हामी अगाडि बढ्नुपर्नेछ। अब यसपछि अब यहाँ त अब नेपालले हारिसक्यो होइन। यस सिरिजबाट नेपालले चाहिँ 6 खेलमा 2 जित र 4 हारसहित 4 अङ्कको साथ चाहिँ फिनिस गरेको छ यो सिरिज होइन। अब सेमी फाइनलमा कुन कुन टिमहरू जान्छन् र यो सिरिज चाहिँ कसले जित्छ त्यो त अब हेर्न बाँकी छ। तर चाहिँ अब हाम्रो नेपाल चाहिँ सेप्टेम्बरमा वेस्ट इन्डिजसँग 3वटा T20 match खेल्नेछ दुबईमा होइन, त्यो हेर्नेछौँ हामी। र त्यसपछि चाहिँ हामी ओमानमा जानेछौँ विश्वकप 2026 को क्वालिफिकेसनको लागि हामी ओमानमा गेमहरू खेल्नेछौँ। त्यो चाहिँ हाम्रो स्पेसल रहनेछ। यो चाहिँ हाम्रो सिक्ने क्रमका सिरिजहरू हुन्, एकदमै महत्त्वपूर्ण सिरिज हुन् र यहाँबाट पनि नेपालले केही अनुभव, त्यसपछि केही कुराहरू सिकेर अगाडि बढ्नेछ। कप्तान रोहित पौडेल हिजो ड्रप हुन पुगेका थिए होइन, हिजो ड्रप गरिएको थियो उनलाई। आजको खेलमा उनी वापस आए, आज खेलमा उनी फर्किए र एउटा चाहिँ अर्धशतकीय इनिङ खेले, एउटा चाहिँ एङ्करिङको भूमिका निर्वाह गरे। उनको साथमा चाहिँ ताबडतोड पारी खेल्नु पर्थ्यो होइन, कुनै न कुनै प्लेयरले एउटा चाहिँ अन्तिम अन्जाम दिन सकेनौँ, हामीले फिनिस गर्न सकेनौँ, त्यति मात्रै हो। लगभग हामीले जितेको म्याच हो यो चाहिँ होइन, हाम्रो फिनिस भएन त्यति मात्रै हो, हामीले जितेको म्याच हो। ठिकै छ, केही छैन। आइन्दा म्याचहरूमा हामी चाहिँ झन् राम्रो गर्ने तरिकाले चाहिँ उत्रिनेछौँ, कमी कमजोरीहरूलाई औँल्याएर अगाडि बढ्नेछौँ। हामी पक्कै पनि एक दिन विश्व विजेता बन्नेछौँ। सम्पूर्ण फ्यानहरू, सम्पूर्ण नेपालीहरू र क्रिकेट प्रेमी महानुभावहरूलाई म अपिल गर्दछु, म यही अनुरोध गर्दछु र हाम्रो खेलाडीहरूलाई सधैँ प्रोत्साहन गरौँ र कमी कमजोरीहरूमा क्रिटिसाइज गर्ने काम नगरौँ। हामी राइजिङ गरिरहेछौँ। पाकिस्तान, बङ्गलादेश जस्तो देशहरूलाई यसरी पानी पिलाउनु भनेको यो कमजोर प्रदर्शन हुँदै होइन। हामीले चाहिँ हाम्रो चाहिँ स्थिति, हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर, हाम्रो हरेक देशको चाहिँ परिस्थितिलाई हेरेर हामीले जज गर्नुपर्ने हुन्छ। र हाम्रा खेलाडीहरूले निकै राम्रो प्रदर्शन गरेका छन्। हाम्रा खेलाडीहरूले वेस्ट इन्डिज जस्तो विश्व विजेतासँग चाहिँ कस्तो प्रकारको प्रदर्शन गर्लान्, यहाँ सिकेका कुराहरू अप्लाई गरेर त्यहाँ चाहिँ केही परिवर्तनशील गेम हामीले देख्न पाइएला या कस्तो रहला, तपाईँलाई के लाग्छ? आफ्नो राय कमेन्ट बक्समा छोड्नुहोला। म मिल्नेछु अर्को भिडियोको साथ। Thank you.